विभिन्न दलका कार्यकर्ताहरू नगर तथा गाउँपालिकामा कसको कति मत छ भने आकलन र अड्कलबाजी गर्न व्यस्त बन्दै गर्दा निर्वाचन कार्यालयले 9वटै स्थानीय तहका निर्वाचन अधिकृतहरू आफ्नो कार्यकक्षमा खटिएको जनाएको छ। यसक्रममा वैशाख 12 गते सबै गाउँपालिकामा निर्वाचन अधिकृतहरू कार्यालयमा पुगिसक्नेछन्। निर्वाचन नजिकिएको र निर्वाचनमा राजनैतिक हस्तक्षेप तथा विभिन्न लोभ लालसा हुन सक्ने भन्दै सबै दललाई आचार संहिता पालनमा निर्देशन समेत दिएको छ। बाजुरामा 32,521 पुरुष, 32,427 महिला र 2 जना तेस्रो लिङ्गी गरी 64,950 जनाले मताधिकार प्रयोग गर्न पाउनेछन्। गाउँ तथा नगरका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, सदस्य र नगरपालिकामा मेयर र उपमेयरका आकांक्षीहरू पनि हरेक दलमा धेरै देखिएका छन्। तर दलहरूले उम्मेद्वारको टुङ्गो भने अझै लगाउन सकेका छैनन् भने आचार संहिताको भने पूर्ण रूपमा पालना गर्ने प्रतिबद्धता जनाएका छन्।
यो निर्वाचन मुख्य निर्वाचन कार्यालयको पहलमा भएको यो कार्यक्रममा पनि म मेरो पार्टीका तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामी ती आचार संहिताका प्रति पूर्ण प्रतिबद्ध छौँ र यो लोकतन्त्र हो। लोकतन्त्रमा जनताको शासन स्थापित हुनुपर्छ। जनता माथि शासन गर्ने होइन, जनताको मत लिएर जनतामाथि शासन गर्ने होइन।
जो जसले आचार संहिता अपनाउनु पर्नेछ राजनीतिक पार्टी त्यसलाई एकै ठाउँमा बोलाएर आज छरिएर रहेका तह नयाँ जो स्थानीय तहहरू गठन भएका छन् उहाँहरू निर्वाचन अधिकृतहरू एकैचोटि गाउँमा जाने अवस्था छ र त्यहाँको पिक्चर, त्यहाँको प्रतिबद्धता, त्यहाँ जाँदा गर्नुपर्ने क्रियाकलाप यहाँबाट नै थालनी गर्ने खालको जुन यो व्यवस्थापन गरियो, आयोजना गरियो, आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छु मेरो पार्टीको तर्फबाट। र आज प्रतिबद्धता दिने कार्यक्रम मात्र भएका कारण प्रत्येकले आफ्नो आचार संहिता प्रतिबद्ध हुन आवश्यक छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072 असोज 3 गते देशले पाइसकेपछि संविधानको पूर्ण कार्यान्वयनको लागि अहिले हामी स्थानीय तहको निर्वाचनमा गइरहेका छौँ र हाम्रो पार्टी केन्द्रको निर्देशन पनि छ संविधानको पूर्ण कार्यान्वयनको लागि निश्चय नै फरक परिस्थितिमा र फरक संरचनामा हामी स्थानीय तहको निर्वाचनमा जाँदैछौँ र अहिले हाम्रो पार्टीले देशमा आफ्नो अभिभावकत्व पुरा गर्दै आइरहेको छ र बाजुरा जिल्लाको सन्दर्भमा पनि हामीले आफ्नो तर्फबाट अभिभावकीय भूमिका खेल्नेछौँ।
जनताको मन जितेर म अगाडि बढ्नेछु। स्वतन्त्र सरकार कसैले त्यो बोथ बाटैमा अवरुद्ध गर्ने, बोथ क्याप्चर गर्ने, त्यस्तो अवरुद्ध गर्छन् र कसैले म माथि अवरुद्ध गर्छन् चाहिँ म निर्वाचन आयोगलाई, म जिल्ला प्रशासनबाट पनि म जिन्दगीमा कहिले पनि अदालतमा मुद्दा परिसकेपछि म त्यो काम फिर्ता लिने पनि छैन।
निर्वाचनको प्रचार प्रसारका लागि राजनैतिक दलका नेता तथा कार्यकर्ता गाउँ टोलमा पुगिसकेका छन्। यता निर्वाचन कार्यालयले पनि निर्वाचनका लागि आवश्यक सामग्री तथा गाउँ गाउँमा निर्वाचन प्रशिक्षक पठाएर मतदाताहरूलाई मतबदल नगर्नका लागि मतदाता शिक्षा समेत दिइरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि बाजुराबाट टिभी जर्नलिस्ट निमेन्द्र साईको रिपोर्ट।